ओके, फाइनली गाइज, मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। बट मैले के भन्न खोजेको भन्दाखेरि आज होइन, चितवन गीतानगरमा यो अविरल एकोहोरो वर्षाको कारणले, एकोहोरो पानी पर्नको कारणले यता गाउँहरू खेतीबाली सबै डुबाउने बगाउने भएको छ। हामी प्रत्यक्ष लाइभमा छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। छाता ल्याउनु त। अनि सबै प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु, पुरै यो खेतीबाली जम्मै डुबानमा परेको छ है। ल गाइजहरू, यता पनि देख्न सक्नुहुन्छ, यति ठुलो आएको छ कि यो घोल भन्छ हामीले चाहिँ, यति ठुलो आएको छ कि प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँ मान्छे डुबाउँछ यो खेतमा है, यो खेतमा पुरै मान्छे डुबाउँछ। ल हेर्नुहोस् ल, ए त्यता घरहरू जम्मै डुबानमा परेको छ क्या त्यो साइडपट्टि। अनि माथिपट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै पुरै डुबानमा छ कि। योभन्दा माथिपट्टि नि सबै देख्न सक्नुहुन्छ। हो त्यतापट्टि उता त्यो यो निलो टिनले छाएको त्यो हेक्चरी हो, त्योभन्दा वहीँदेखि सर्लगै मास्तिरैदेखि डुबानमा परेको छ क्या सबै। ल यो देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल सबै उतातिर नि सबै यो घर पनि डुबानमा परेको छ, यो घर डुबानमा परेको छ, अनि यतातिर यो घर सबै डुबानमा परेको छ। अनि एकदम ठुलो बाढी चाहिँ हेरी यो कुनाबाट हो, यो मेन घोल भनेको यही हो। यताबाट आइरहेको छ एकदम ठुलो पानी, सबै उतातिर प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो सबै त्यतातिर सबै डुबानमा परेको छ। ल तपाईँहरू आफै देख्न सक्नुहुन्छ। अनि यतातिर भन्यो, यतातिर त्यस्तै हालत छ। अब योभन्दा तलतिर के छ कसो छ, अझै त्यो त कतिको घर डुबा होला, कतिको झन् झन् क्षति भयो होला होइन। अब यतातिर नि सबै धानहरू लगाइसकेको थियो, सबै धानहरू बगाएको छ। अब यो भेगको कुरा गर्छु म। यो भेगमा देख्न सक्नुहुन्छ तपाईँहरू आफै, यो घरहरू सबै डुबान परेको छ, पानी पसिसकेको छ घरभित्र, देख्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष। अब हालत यस्तो छ है, यसरी बाटो सबै डुबाउने। अब वहाँसम्म छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ, उता सबै डुबानमा परेको छ उता परसम्म। अब योभन्दा तलतिरको हालत के छ होइन, अब यता भनौँ भन्यो भने योभन्दा माथितिरको हालत के छ, अलग्गै छ। सबै एकदम एकोहोरो पानी पर्नको कारणले यस्तो भएको छ गाइजहरू, ल देख्न सक्नुहुन्छ है। यस्तो भएको छ। सबैको धनधन क्षति हुने, यताउति सबै घरभित्र पानी पस्ने मान्छेहरू। यो घरको यो जुन तपाईँहरूलाई मैले अघि नै जुन देखाइसकेको छु, यो घरको मान्छेहरू चाहिँ हिजो राति नै घर छोडेर जानुभएको रहेछ, मतलब अर्को ठाउँमा सिफ्ट हुनुभएको रहेछ। यो घरको नि के छ कसो छ होइन, तर धेरै मान्छेहरू चाहिँ रात्रिमै एक रात सुत्ने बेलामै त्यसरी अब हिँड्नु परेको छ, कोठाबाट आफ्नो घर छोडेर त्यस्तो गर्नु परेको छ। अब यो एकोहोरो वर्षाको कारणले धेरै क्षति भएको छ है। चितवन यो ठाउँ कुन हो भन्नुहुन्छ भने चितवन गीतानगर हो। यसमा चाहिँ धेरै एकदम ठुलो त्यो एकोहोरो वर्षाको कारणले, एकोहोरो पानी पर्नको कारणले यति ठुलो बाढी आएको छ। त्यही माथि यो पुल अस्ति भर्खर बनाएको पुल हो, यो नयाँ पुल हो, अस्ति भर्खर बनाएको पुल पुरै निर्माण भइसकेको पनि छैन। र पुल पुरै निर्माण नभइसकेको बेलामा पनि अझै यसको हाइट अझै धेरै बढाएको छ। अहिले यसको हाइट धेरै बढाएको हो। यसको हाइट बढाउँदा पनि लगभग अझै पानी यति यतिसम्म आएको छ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले, धेरै ठुलो पानी आएको छ। अब त्यही हो गाइज होइन। अब यसको मतलब यो भेगको मासतिर के कस्तो छ हालत होइन, हेरौँ। म यो भेगको मासतिर पनि गएर भिडियो बनाउँछु। अब किनकि मेन गोल भनेको यो हो। अब यसको छेउतिर भन्ने हो भने यो साइडमा नि भेट्छ। यो साइडतिर गएर म भिडियोहरू बनाउँछु के कस्तो हुन्छ। अनि यो साइडपट्टिको जान्छु र त्यो मासतिरको पुरै भिडियोहरू बनाउँछु के कस्तो हुँदो रहेछ। ल है त, तपाईँहरूलाई म भन्छु है त। अब म त्यो साइडपट्टि गएर भिडियो बनाउँछु, बट त्यो साइडपट्टि के कस्तो हुँदो छ र होइन, कति क्षति भएको छ, कतिको झन् झन् के भएको छ, म सबै भिडियो बनाउँछु होइन त गाइज। ल